सम्बन्धित ताजा जानकारीहरू लिएर हामी उपस्थित भइसकेका छौं। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बहुचर्चित चलचित्र कोहिनूरले आफ्नो सफल प्रदर्शनको 51औं दिन पूरा गर्ने भएको छ यही असोज 11 गते। कोहिनूरको निर्माण टिमले आफ्नो चलचित्रले अभूतपूर्व सफलता सहित 51 दिन पूरा गर्न लागेको दिनलाई विभिन्न कार्यक्रम सहित धुमधामसँग मनाउने भएको छ। कोहिनूरले 51 दिन पूरा गरेपछि पनि यो चलचित्र प्रदर्शन भइ नै रहनेछ। यसर्थ दशैं बिदामा पनि दर्शकहरूले कोहिनूर हेर्न पाउने भएका छन्। जे होस्, कोहिनूरको 51 दिने विशेष कार्यक्रमबारे विशेष रिपोर्ट भने हामी आगामी साता प्रस्तुत गर्नेछौँ। अहिले भने एउटा नयाँ चलचित्रको नयाँ गीत संचार माध्यमहरूमै पहिलो पटक हामी सार्वजनिक गर्दैछौँ। चलचित्र हो रंगबैजनी।
नहेर न त्यसो गरी यहाँ कस्तो मात लाग्छ, नहेर न त्यसो गरी यहाँ कस्तो मात लाग्छ, यदि माया मात हो भने, यदि माया मात हो भने, यदि माया मात हो भने, मलाई तिम्रो माया लाग्छ, मलाई तिम्रो माया लाग्छ। तिमीले हेर्दा लाजले पहिले मेरा नजर तल झुके, तिमीले हेर्दा लाजले पहिले मेरा नजर तल झुके, फेरि तिम्रै हुन पुगे जब आँखा फेरि जुधे, मलाई अब तिम्रो लागि ज्यानै दिन मन लाग्छ, मलाई अब तिम्रो लागि ज्यानै दिन मन लाग्छ, यदि माया त्याग हो भने, यदि माया त्याग हो भने, यदि माया त्याग हो भने, मलाई तिम्रो माया लाग्छ, मलाई तिम्रो माया लाग्छ, माया लाग्छ, माया लाग्छ, माया लाग्छ।
रंगबैजनीको गीत थियो यो। रंगबैजनीका बारेमा धेरै कुराहरू हामीले धेरै पटक गरिसकेका छौँ, त्यसैले अब अर्को प्रसङ्ग। दर्शकवृन्द, चलचित्र वृत्तमा यतिखेर एउटा जोडीको खुबै चर्चा हुने गरेको छ र त्यो जोडी हो निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेलको। पूर्व पत्नी रेखा थापासँग छुटिएर छविले शिल्पालाई लिएर दुई चलचित्र बनाइसकेका छन्, लज्जा र हवलदार सुन्तली। जसमध्ये लज्जा तिहारमा प्रदर्शन हुँदैछ भने हवलदार सुन्तली पनि प्रदर्शनको तयारी स्थितिमा रहेको छ र चाँडै नै सुटिङ सुरु हुन लागेको अर्को चलचित्र लंका टूमा पनि शिल्पा नै देखिने भएकी छन्। त्यसरी एकपछि अर्को गर्दै आफ्नो चलचित्रमा शिल्पालाई लिन थालेपछि शिल्पा र छविबीच केही न केही खिचडी पाकिरहेको सबैले अनुमान गरेका छन्। यतिखेर
नायिका रेखा थापासँग डिभोर्स भएपछि एक्लिएका निर्माता छविराज ओझाले बुढेसकालमा साथ खोज्नु कुनै नौलो कुरा हुँदैन। रेखा छविसँग छुटिएर अलग भए पनि रेखा जस्तै हावभावकी र हरेक क्रियाकलापमा रेखा नै झल्कने गरी छविले फेरि अर्को साथी पाउनुलाई भने सबैले नौलो र संयोगको कुरा मानेका छन्। हुन पनि हो, शिल्पाका हरेक क्रियाकलाप रेखासँग मिल्दोजुल्दो नै छ। शिल्पाको पहिलो चलचित्र लज्जामा पनि शिल्पालाई रेखा जस्तै देखिने गरी प्रस्तुत गरिएको छ। जे होस्, यतिखेर चलचित्र लज्जाको चर्चा जति छ त्यो भन्दा कैयौं गुणा बढी शिल्पा र छविको चर्चा छ। त्यसो त कुरा काट्ने र नकाट्ने सबैले यी दुईको चाँडै नै विवाह हुन्छ सम्म भनेर ठोकुवा गर्दै हिँड्ने गरेका छन्। हामीले यो जोडीलाई केही दिन अघि राजधानीको एउटा होटलमा लिफ्ट चढ्दै गरेको अवस्थामा भेटायौं। त्यसपछि हामी यो जोडीको पछि पछि लाग्यौं। लिफ्टबाट निस्किएर शिल्पा लुसुक्क होटलको पार्लरतिर छिरिन् भने छवि रेस्टुरेन्टमा गएर शिल्पालाई कुरेर बसे। केही बेरपछि दुवै सँगै रेस्टुरेन्टमा देखिए। यतिसम्म कि एउटै कपबाट दुवैले कफी समेत खाए। जे होस्, मायामा यस्ता कुरा सामान्य नै मानिन्छन्। हामीले छवि र शिल्पाको बजारमा चलेको हल्लाबारे दुवैलाई अवगत गरायौं। छवि निर्धक्क भएर बोले, शिल्पा उनलाई ज्यादै मनपर्छ रे।
शिल्पाजी राम्रो हुनुहुन्छ, राम्रै देखिनुहुन्छ, मलाई त मनपर्छ, मलाई त मनपर्छ।
हामीले फेरि प्रतिप्रश्न गर्यौं, तपाईहरू बीच विवाह हुने हल्ला छ नि, के भन्नुहुन्छ?
शिल्पा जस्तो राम्रो केटीले मलाई प्रपोज गर्यो भने त म त ओके भनिहाल्छु नि, म भन्दैन र। मलाई अहिले घर मलाई चाहिएको छ साथी, साथी चाहिएको छ भने उहाँले हुन्छ भन्नु भने त म त हाम फालेर जान्छु होला नि।
छविले शिल्पाले प्रपोज गरे हाम फालेर स्वीकार गर्छु भने पनि शिल्पाले भने यसबारे सोच्ने बताइन्।
सोच्नै पर्छ, तर अहिले चाहिँ म बिहे गर्दिनँ। उहाँले पर्खिन सक्नुहुन्छ सक्नुहुन्न उहाँको कुरा हो।
शिल्पाले तत्कालै विवाह नगर्ने बताए पनि छविको साथी भएर बस्ने भनी बताइन्।
बिहे चाहिँ म गर्दिनँ, साथी भएर बस्न सक्छु।
तथापि किन तत्कालै शिल्पा छविसँग विवाह गर्न चाहन्नन् त?
बिहे गरेर मेरो हस्बेन्ड प्रोड्युसर हो भनेर उहाँको आड लिएर आउन चाहन्न क्या म।
विवाहपछि भने छविले असाध्यै माया गर्ने सम्म चाहिँ शिल्पालाई थाहा रहेछ।
मैले उहाँसँग बिहे गरेर गएँ भने धेरै धेरै नै माया गर्नुहुन्छ कि उहाँले मलाई।
जे होस्, शिल्पाले छविसँग तत्कालै विवाह नगरे तापनि छवि भने शिल्पाको प्रेममा यतिसम्म दिवाना छन् कि लज्जा रिलिज नहुँदै शिल्पा नै नम्बर 1 हिरोइन भनेर भन्न थालिसकेका छन्।
मैले जोसँग अहिले काम गरेको छु, मैले काम गर्दाखेरि पछिल्लो समयमा हेर्दाखेरि शिल्पा पोखरेल एक नम्बर हो मेरो लागि।
जे होस्, छवि यतिखेर शिल्पाको प्रशंसा गरेर थाकिरहेका छैनन्। लज्जापछि उनले हलदार सुन्तलीमा पनि शीर्ष भूमिकामा शिल्पालाई खेलाएका छन् भने चाँडै नै बन्न लागेको चलचित्र लंका 2 मा पनि शिल्पाकै हाली मुहाली रहने छविले हामीलाई बताए।
मेरो लागि त अब सम्पूर्ण शिल्पा पोखरेल हो, त्यो भएर मैले अर्को सिनेमामा पनि लिइसकेको छु, अब आउने सिनेमामा पनि लिँदैछु।
जाँदा जाँदै पनि हामीले फेरि छविको मन चोर्न चाह्यौं। ल भन्नुहोस्, नायिकाका रूपमा अहिले कि नम्बर 1 नायिका रेखा थापालाई छान्नुहुन्छ कि लज्जाकी नायिका शिल्पा पोखरेललाई छान्नुहुन्छ?
शिल्पाजी।
बात लाग्यो, बात लाग्यो, बात लाग्यो, बात लाग्यो, बात लाग्यो, बात लाग्यो, मलाई मेरै मायालुको बात लाग्यो।
I would love to die with you.
Jasmine म माया गर्छु, तर श्रीमती भनेको घर सम्हाल्ने हुनुपर्छ।
बस्नु छैन अब मलाई यो अर्काको देशमा।
म तँलाई माया गर्छु र जो हाम्रो बिचमा आउँछ त्यसलाई मारिदिन्छु।
तिमीलाई दुखी बनाएर जिउनु छैन मलाई, म हाँस्न सक्दिन, म बाँच्न सक्दिन, तिम्रो मन जलाई जलाई तिमीलाई दुखी बनाएर जिउनु छैन मलाई, तिमीलाई दुखी बनाएर जिउनु छैन मलाई।
I need brain, not only muscles.
जसको आफैले खाने हात छैन उसले मेरो बहिनीको हात माग्ने?
त्यसको दुईटै हात छ, त्यसको दुईटा हात स्वास्नी कुट्नको लागि हो।
एउटै बेडमा सुतेमा दुवैको सपना एउटै हुन्छ भन्ने छैन, बुझ्यौ?
तू लड़कियों को इतना सीरियसली क्यों लेता है भाई?
के यो स्टुपिड प्रति तिम्रो अलिकति पनि फिलिङ्स छैन?
त्यो दुईजना मलाई चाहियो।
दर्शकवृन्द, पहिला पहिला मुम्बई नगइकन नेपाली फिल्मको परिकल्पना गर्न पनि गाह्रो पर्थ्यो, तर अचेल फिल्म सम्बन्धी सबै काम यही नेपालमा नै हुन्छ। त्यस्तै पहिला फिल्म सम्बन्धी पढ्न भारतको पुना जाने चलन थियो। स्वर्गीय निर्देशक दीपक रायमाझीले रुस गएर फिल्म पढेका थिए, तर अचेल फिल्म पढ्न पनि कहीँ जानु पर्दैन, नेपालमा नै पढाइ हुन्छ। टियुले पनि फिल्म सम्बन्धी कोर्सलाई मान्यता पनि दिएको छ र यतिखेर थुप्रै कलाकर्मीहरू पढेर फिल्म बनाइरहेका छन्।
यतिखेरको नेपाली चलचित्र उद्योगमा पुराना चलचित्रकर्मीको भन्दा नयाँको हाली मुहाली बढ्दो छ, चाहे ती कलाकार हुन् वा निर्माता निर्देशक नै किन नहुन्।
अधिकांश पुराना भनिएका कलाकारहरू यतिखेर रिटायर लाइफ बिताइरहेका छन् भने निर्माता निर्देशकहरू पनि लगभग लगभग अब यिनीहरूले चाहिँ फिल्म बनाउँदैनन् है जस्तो गरी बसिरहेका छन्। पछिल्लो समय रहर र शोकका भरमा चलचित्र क्षेत्रमा प्रवेश गर्नेहरूसँगै पढेर र बुझेर चलचित्र क्षेत्रमा प्रवेश गर्नेहरूको संख्या धेरै रहेको छ। निर्देशक निश्चल बस्नेत, जोयस पाण्डे, दिपा बस्नेत, रामराजा दाहाल लगायतका केही युवा निर्देशकहरू पढेर चलचित्र निर्देशनमा लागेका हुन् भने कलाकारहरू राजबल्लभ कोइराला, सुजता सिटौला लगायतका केही कलाकार पनि पढेरै कलाकार भएका हुन्। नेपाली चलचित्र उद्योगमा दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले वरिष्ठ कलाकार एवं निर्देशक नीर शाहले स्थापना गरेको Oscar International College of Film स्टडिजले यतिखेर डाइरेक्सन, क्यामेरा, एडिटिङ, साउन्ड र एक्टिङमा आफ्ना कक्षाहरू सञ्चालन गरिरहेको छ। तर यी पाँच विधामा डाइरेक्सनमा भने बढी विद्यार्थीहरू आकर्षित भएर अध्ययन गरिरहेको Oscar International College of Film स्टडिजका हालका क्याम्पस प्रमुख विनोद पौडेल बताउँछन्। अध्ययनका लागि कलेजको आफ्नै छुट्टा छुट्टै एडिटिङ रुम, स्टुडियो लगायतका सुविधा सम्पन्न भौतिक संरचनाहरू रहेका छन्। ओस्कार कलेजमा अध्ययन गरेर यतिखेर नेपाली चलचित्र उद्योगमा र इन्टरनेसनल रूपमा पनि विद्यार्थीहरूले पाएको सफलताप्रति विनोद खुशी छन्।
सही लाइनमा लागेको स्टुडेन्टहरू जुन छ, त्यो जसले हाम्रो गाइडेन्स सही तरिकाले लियो, it depends on individual as well होइन, उनीहरूले राम्रै काम गरिरहेछ। जस्तो फर्स्ट ब्याचबाट Rajballabh Koirala as an actor राम्रै स्थापित हुनुभयो होइन। त्यस्तै हाम्रो अहिले बिचमा फिल्म एउटा आयो, लुट भन्ने फिल्म आयो, निश्चल बस्नेत होइन, उहाँले बनाउनु भएको फिल्मले पनि एउटा इन्डस्ट्रीमा एउटा ट्रेन्ड चेन्ज गर्ने काम चाहिँ गरेको छ। एउटा जेनेरेसनले लुटलाई या निश्चल बस्नेतलाई नचिन्ने जेनेरेसन कमै छ अहिलेको। त्यसै गरी बिचमा अर्को फिल्म आएको थियो, साँगुरो भन्ने फिल्म आएको थियो, जोयस पाण्डे, उहाँ पनि फर्स्ट ब्याचकै स्टुडेन्ट हो। म आफू पनि फर्स्ट ब्याचको स्टुडेन्ट, अहिले क्याम्पसलाई रन गरेर बसिरहेको छु। सो सबैजनाले लगभग लगभग राम्रै काम गरिरहेछ, इन्डस्ट्रीलाई एउटा नयाँ दिशा दिने काम, न्यू वेभ क्रिएट गर्ने काम चाहिँ लगभग गरिरहेछ। त्यस्तै एउटा अर्को इक्जाम्पल मिन भाम भन्ने एकजना विद्यार्थी हुनुहुन्थ्यो, अहिले टिचर पनि हुनुहुन्छ, प्लस उहाँले अहिले इन्टरनेसनल स्ट्यान्डर्डको मुभी बनाउँदै हुनुहुन्छ, बाहिरबाट ग्रान्डहरू ल्याएर उहाँले स्क्रिप्ट कम्पिटिसनमा 55 लाख जित्नुभयो पहिला, त्यसपछि 40 लाख अर्कोले स्पोन्सर गर्यो बाहिरबाट, उहाँले इन्टरनेसनल स्ट्यान्डर्डकै फिल्म बनाउँदै हुनुहुन्छ। अनुप पौडेल भन्नेले वर्ल्ड कम्पिटिसनमै नम्बर 1 भएको थियो सर्ट फिल्ममा होइन। गरिरहेछ, सबैले राम्रो गरिरहेछ।
ओस्कार कलेजमै पढेर चलचित्र साँघुरो निर्देशन गरेका निर्देशक जोयस पाण्डे आफूले पाएको सफलताको पछाडि ओस्कारको हात रहेको बताउँछन्।
सबै यो अचिभमेन्टहरूलाई हेर्दाखेरि जहाँसम्म लाग्छ मलाई सबै यो कलेज अफ फिल्म स्टडिजकै कन्ट्रिब्युसन हो होइन। यदि यो एब्सेन्समा मैले जस्तो सायद होइन त्यति ठुलो सफलता हासिल गर्न सक्थिनँ होला जस्तो लाग्छ अहिले प्रेजेन्ट टाइममा सम्झिँदाखेरि।
यस्तै नवनायिका सुजता सिटौला पढेर अभिनय गर्नु र नपढी अभिनय गर्नु धेरै फरक रहेको बताउँछिन्।
फिल्मको बारेमा धेरै थाहा थिएन मलाई चाहिँ। फर्स्टमा मैले मन्जुरी गर्दाखेरि मलाई त्यति साह्रो केही पनि थाहा थिएन, जति गरेँ त्यो मेरो डिरेक्टरहरूले सिकाएर गर्नुभयो। तर फिल्म पढिसकेपछि चाहिँ फिल्मको बारेमा अझ हुन्छ नि सबै कुरा जानेर अझ डिपली फिल्मलाई बुझ्दाखेरि कस्तो हुन्छ भनेर त्यो चाहिँ भिन्नता चाहिँ हुँदो रहेछ।
दर्शकवृन्द, जन्मिँदा पुरुष भएर जन्मिएको मान्छे पछि लिङ्ग परिवर्तन गरेर महिला बनेको कथा व्यथालाई लिएर बनेको एउटा चलचित्र अञ्जलीको गत साता राजधानीमा एक विशेष सोको आयोजना गरिएको थियो। बाँकी यो रिपोर्टमा।
मानिसहरूको इच्छा पनि बुझि नसक्नुको हुन्छ। भगवानको सृष्टिलाई आत्मसात गरेर चित्त बुझाउने अवस्था रहेन। अब जन्मदा पुरुष भए तापनि आफू महिला बन्न चाहने यी विष्णु वाइबा उर्फ अञ्जली लामा हुन्। यिनले विदेशमा गएर उपचार मार्फत ब्रेस्ट बनाइन् र यतिखेर यिनी मोल्डिङमा व्यस्त छिन् र चाँडै नै यिनी लिङ्ग परिवर्तन गर्न चाहन्छन्। जे होस्, यिनै अञ्जली लामाकै कथामा एउटा डकुमेन्ट्री बनेको छ यतिखेर अञ्जली। हजुर, अञ्जलीको गत साता राजधानीको कुमारी हलमा प्रिमियर गरिएको थियो। उक्त प्रिमियर कार्यक्रममा नेपाली चलचित्र उद्योग एवं अन्य देशी विदेशी संघ संस्थाका व्यक्तिहरूसँगै संचारकर्मीहरूको पनि बाक्लै उपस्थिति रहेको थियो। साथीको प्रेरणाबाट यो डकुमेन्ट्री बनाउन पुगेको अञ्जलीका निर्देशक मोहन राई बताउँछन्।
यो चाहिँ खासमा मेरो एकजना साथी हुनुहुन्छ, मित्र हुनुहुन्छ, उहाँले मलाई इन्सपायर गर्नुभएको हो। यो विषय चाहिँ एकदम राम्रो विषय हो, सान्दर्भिक विषय हो र तपाईँले यो विषयमा चाहिँ चलचित्र यो वृत्तचित्र बनाउनै पर्छ भनेर उहाँको प्रेरणा, उहाँको तपाईँको हौसलाले गर्दाखेरि चाहिँ मैले यो सुरु बनाएको हो।
जे होस्, यसअघि समलिङ्गीहरूको विषयवस्तुमाथि बनेको चलचित्र सुनगाबाले दर्शकहरूबाट राम्रो रेस्पोन्स पाएको थियो। अब यो डकुमेन्ट्रीलाई भने दर्शकहरूले कसरी लिनेछन् त्यो भने हेर्न बाँकी नै रहेको छ। तर उक्त प्रिमियर कार्यक्रममा भने अञ्जली हेर्ने प्रायले अञ्जलीलाई मन पराए।
दर्शकवृन्द, पूर्व मिस नेपाल तथा एका चलचित्रमा अभिनय गरेकी अभिनेत्री मालविका सुब्बाले पनि चलचित्र निर्माणमा हात हालेकी छन्। मालविकाले बनाउन लागेको चलचित्रको नाम how funny राखिएको छ। कमेडी धारमा बन्न लागेको यो चलचित्रमा दयाहाङ राई, प्रियंका कार्की, केकी अधिकारी, निशा अधिकारी र अनुप विक्रम शाहीले अभिनय गर्ने भएका छन् भने निर्देशन निलु डोल्मा शेर्पाले गर्ने भएकी छन्। हवस् त, हाउफन्नीको यो जानकारी सँगसँगै आजलाई यति नै। अर्को साता अन्य जानकारीहरूसहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। जाँदा जाँदै चलचित्र कान्छी मट्याङ ट्याङको यो रमाइलो गीत पहिलो पटक हामी यहाँलाई देखाउँदैछौँ। हवस् त, नमस्कार।